बिचमा प्रत्येक दिन 2300 जना, सरदरमा 2300 जना नेपालीहरू चाहिँ यो वैदेशिक रोजगारको लागि नेपालबाट बाहिर जानुहुन्छ, हैन। आफ्नै किसिमका बाध्यता छन् है नेपालमा। एक हिसाबले भन्दा सरर भन्दा कामै नभएर जानुभएको जस्तो चाहिँ मलाई लाग्दैन के। काम छैन पनि, छ पनि, काम छ तर कामको उचित त्यो पे छैन, हैन। स्यालेरी यो वर्क जुन छ त्यसले यो महँगी टार्न सकेको छैन। यो महँगी यसरी बढ्दैछ, बाध्यात्मक अवस्था छ। सँगसँगै त्योभन्दा बढी चाहिँ तुलनात्मक हाम्रो यो सामाजिक परिवेश छ, यो काम त्यो काम यसो एउटाले चाहिँ युथले एउटा काम गर्न लागेको हुन्छ, सानो काम उसलाई चाहिँ तराजुले तौल्नेवाला ऊ छ। त्यो भइसकेपछि ऊ बाध्य भएर पनि यहाँको यो महँगी, हैन, बेथिति, यो अब भनौँ न भोलि बच्चा बच्ची हुँदै गर्दाखेरि शिक्षा स्वास्थ्यदेखि लिएर सबै चिजको प्रेसर फिल हुन्छ, बाआमाको अब बुढ्यौली हुँदै गर्दाखेरिको उपचारको भन्ने सबै चिज आउँदै गर्दाखेरि ऊ विदेशिएको छ। र विदेश जाँदा जाँदै चाहिँ जाँदै गर्दाखेरि उसले चाहिँ एकदम ठुलो प्रेसर पनि यहाँबाट लिएर गएको देखिन्छ। यो डेटाले भन्छ जुन सरदरमा दिनको 4 जना नेपालीले चाहिँ यसरी मृत्युवरण गर्ने गरेका छन् विदेशबाट चाहिँ त्यो यो बाकसमा चाहिँ शव फिर्ता आउनेछ भने चाहिँ सरदर दिनको 4 जनाको भनिसकेपछि त्यो तथ्याङ्कलाई केलाउँदै गर्दाखेरि यसको कारणतिर चाहिँ हामीले अलिकति निहाल्न खोज्यौँ भने अधिकांश यो नेपालीहरू श्रम स्वीकृति लिएर यो गल्फ कन्ट्रीहरूमा, हैन, दुबई, कतार, अब यो मलेसिया लगायत यो अलिकति गल्फ कन्ट्रिजहरूमा जहाँ चाहिँ यो टेम्परेचर, यो तापक्रम पनि यो 50 डिग्री सेल्सियससम्मको यो तापक्रम भएको कन्ट्री, यो जुन कन्ट्रीहरूमा जाँदै गर्दाखेरि अब मुख्यतया कामको प्रेसर, हैन, कामको प्रेसर एक हिसाबले कि अब त्यो आफू पनि आफैले ओभरलोड डबल सिफ्टमा काम गर्ने बाध्यात्मक होला कि अब गएर त्यो रोजगारदाताले चाहिँ ओभरलोड गराएको घटनाक्रम एउटा होला, अर्को घटनाक्रम चाहिँ यहाँ चाहिँ यो घरमा ऋणको भारी र आशा बोकेर गएको छ, म चाहिँ एक्स्ट्रा काम गर्छु भनेर एक्स्ट्रा कामको लोड लिएको घटनाहरू पनि धेरै त्यो तथ्याङ्कहरूमा केलाउँदै गर्दाखेरि वर्क ओभरलोड, हैन, मान्छेलाई शरीर, मानव शरीरले सबै चिजको ब्यालेन्स खोज्छ। यो शारीरिक व्यायाम जति शरीरको लागि चाहिँ महत्त्वपूर्ण छ भनिन्छ नि, त्यत्तिकै यो रेस्टको, आरामको पनि, शारीरिक आरामको पनि त्यत्तिकै यो महत्त्व छ, हैन, मानसिक आराम, यी सबै चिज चाहिँ जोडेर आउँदो रहेछ यो घटनाक्रममा चाहिँ। त्यसले गर्दा लगभग 14, 15, 16, 18 घन्टासम्मको वर्क ड्युटी, यो तापक्रम यो एकदम यो हाई टेम्परेचरमा बसेर काम गर्नु, अनि त्यो लोनलिनेस, एउटा एक हिसाबले भन्दा डिप्रेसनको घटनाक्रमहरू, आत्महत्याका घटनाक्रमहरू पनि कति धेरै चाहिँ यो रहेछ। मैले यसरी केला हेर्दै गर्दाखेरि थाहा पाएँ। अनि अब त्यो भनौँ न कसरी हुन्छ, खर्च काटेर हुन्छ, कसरी हुन्छ, म चाहिँ घरमै मैले चाहिँ उ गर्न सकौँ भनेर झन् त्यो प्रेसरले गर्दाखेरि उहाँहरूको बसाइ पनि 8-10 जना एकै ठाउँमा भएर बस्ने, त्यसले गर्दाखेरि चाहिँ सुताइको पनि त्यति राम्रो क्वालिटी अफ स्लिप, निन्द्रामा पनि त्यो हिसाबको कम्प्रोमाइज भएको, यस्ता खाले फ्याक्टरहरू पनि रहेछन् विभिन्न यो धेरै है। अनि यो पीडादायी घटनाक्रम नै हो। यो चिज चाहिँ मैले कहाँ फिल गर्छु भन्दाखेरि अब अहिले गल्फ कन्ट्रीको कुरामा हामी गइरहेछौँ, अब यो बाहेक अब अस्ट्रेलिया, युरोपियन कन्ट्री, अमेरिकन कन्ट्रीहरूतिर पनि अहिले त धेरै नेपालीहरू बाहिर हुनुहुन्छ। तथ्य।